आजको हाम्रो topic effects of electric current हो। इफेक्ट्स अफ इलेक्ट्रिक करेन्ट भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि इलेक्ट्रिसिटीलाई चाहिँ हामीले अदर फर्म अफ एनर्जी पनि हामी कन्भर्ट गर्न सक्छौँ अथवा ट्रान्सफर्म गर्न सक्छौँ। कुनै पनि कन्डक्टरमा हामीले इलेक्ट्रिसिटी पास गर्दाखेरि different types of effect can be observe in that conductor. त्यो कन्डक्टरमा चाहिँ विभिन्न किसिमका इफेक्टहरू हामी देख्न सक्छौँ। त्यस्तो किसिमको इफेक्टलाई चाहिँ हामी इफेक्ट्स अफ इलेक्ट्रिसिटी भन्छौँ अथवा the electrical energy can be transformed in the other form of the energy also, and this is called as effect of electric current. अब विभिन्न प्रकारका इफेक्टहरू हुन्छन्। इफेक्ट अफ इलेक्ट्रिक करेन्टको कुरा गर्दाखेरि एउटा हिटिङ इफेक्ट हुन्छ, हिटिङ इफेक्ट। त्यसै गरी अर्को हुन्छ लाइटिङ इफेक्ट, अर्को छ हाम्रो म्याग्नेटिक इफेक्ट र त्यसै गरी केमिकल इफेक्ट। यस्ता किसिमका हामी इफेक्टहरू देख्न सक्छौँ। Firstly let's talk about the heating effect. पहिला हिटिङ इफेक्टको बारेमा कुरा गरौँ। अब हिटिङ इफेक्ट भन्ने चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा हाई रेजिस्टेन्स वायरमा चाहिँ इलेक्ट्रिक करेन्ट फ्लो गर्दाखेरि त्यो वायर चाहिँ हट हुन्छ। So this effect of the electric current is called as heating effect. जस्तो रेजिस्टेन्स भनेको थाहा होला नि। रेजिस्टेन्स भनेको चाहिँ it is the property of the conductor by virtue of which it opposes or tries to oppose the flow of the electric current के हैन। जस्तो कुनै पनि एउटा कन्डक्टर छ, यो कन्डक्टर छ, यो कन्डक्टरमा चाहिँ हामीले इलेक्ट्रिसिटी पास गर्यौँ भनेदेखि यसमा चाहिँ त्यस्तो किसिमको एउटा प्रपर्टी हुन्छ हैन, त्यस्तो किसिमको एउटा प्रपर्टी हुन्छ जसको कारणले गर्दाखेरि हामीले पास गराएको जुन चाहिँ इलेक्ट्रिसिटी छ त्यो इलेक्ट्रिसिटीलाई चाहिँ यसले अपोज गर्न खोज्छ क्या, जान दिँदैन, रोक्न खोज्छ। हो, त्यो रोक्न खोज्ने जुन प्रपर्टी छ त्यसलाई नै हामी रेजिस्टेन्स भन्छौँ है। जस्तो हामीले सर्फेसमा चाहिँ हैन, यो एउटा सर्फेस हो, एउटा रफ सर्फेस हो र यसको माथि चाहिँ कुनै एउटा अब्जेक्ट हामीले यसलाई स्लाइड गऱ्यौँ भने हैन, कुनै एउटा अब्जेक्ट चाहिँ यहाँनिर स्लाइड गरियो भने के हुन्छ, स्लाइड गर्न दिँदैन नि यसले हैन, यसले रोक्न खोज्छ नि त, यो सर्फेसले रोक्न खोज्छ। हो, त्यो रोक्न खोज्ने जुन प्रपर्टी छ त्यसलाई चाहिँ हामी फ्रिक्सन भन्छौँ नि हैन, त्यसलाई के भन्छौँ हामी, फ्रिक्सन भन्छौँ। हो, त्यस्तै किसिमको कन्डक्टरले पनि इलेक्ट्रिसिटी पास गराउँदै गर्दाखेरि कन्डक्टरले त्यो इलेक्ट्रिसिटीको फ्लोलाई रोक्न खोज्छ, it tries to oppose, त्यसलाई रेजिस्टेन्स भन्छौँ। सर्फेसको केसमा फ्रिक्सन भन्छौँ क्या। हो, त्यसले रोक्न खोज्दा खोज्दै पनि यदि हामीले यो अब्जेक्टलाई चाहिँ यो सर्फेसमा स्लाइड गरायौँ भनेदेखि यहाँनिर हिट उत्पन्न हुन्छ हैन। जस्तो यदि हामीले दुईवटा हात यसरी रगट्यौँ भने हैन, दुईवटा हातलाई चाहिँ रगट्यौँ भने के हुन्छ, हिट प्रड्युस हुन्छ हुँदैन त। जाडो महिनामा हामीले यसो गर्छौँ नि हैन, जाडो भयो भने यस्तो गरेर हात रगट्छौँ अनि हात रगट्दाखेरि चाहिँ के निस्किन्छ, हिट निस्किन्छ हाम्रो हातमा। त्यो चाहिँ के को कारणले गर्दाखेरि हो भन्दा फ्रिक्सनको कारणले गर्दाखेरि हो। त्यस्तै किसिमबाट चाहिँ कुनै पनि एउटा वायरमा, कन्डक्टिङ वायरमा हामीले इलेक्ट्रिसिटी पठाउनु भनेको त इलेक्ट्रोनहरूको फ्लो गराउनु हो हैन, र त्यो कन्डक्टरले चाहिँ इलेक्ट्रोन्सहरूलाई अपोज गर्न खोज्छ, रोक्न खोज्छ। त्यसै हुँदा हुँदै पनि इलेक्ट्रोन्सहरू चाहिँ मुभ गर्छन् हैन। अब इलेक्ट्रोन्स भनेको नि पार्टिकल्स हो। यसरी मुभ गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ फ्रिक्सन अथवा चाहिँ त्यो अपोजिङ फोर्सहरू अकर हुन्छ, जसको कारणले गर्दा हिट प्रड्युस हुन्छ। यो इफेक्टलाई नै हामी भन्छौँ हिटिङ इफेक्ट, त्यसैलाई हामी हिटिङ इफेक्ट भन्छौँ। सो हिटिङ इफेक्टलाई डेफिनेसन वाइज हामी के भन्न सक्छौँ भन्दाखेरि when the electric current flows through a high resistance wire, the wire becomes hot. This is called Heating effect. Heating effect of electric current. यसलाई हामी heating effect of electric current भन्छौँ। कुरो बुझ्यो होइन? कुनै पनि एउटा हाई रेजिस्टेन्सवाला वायरमा इलेक्ट्रिक करेन्ट फ्लो गरायौँ भने त्यो वायर चाहिँ के हुन्छ? तातो हुन्छ। यस्तो किसिमको प्रपर्टी अथवा यस्तो किसिमको effect of electric current is called as heating effect. यसैलाई नै हामी हिटिङ इफेक्ट भन्छौँ। अब हिटिङ इफेक्टमा चाहिँ जुन वायर हामीले युज गर्छौँ अथवा जहाँबाट चाहिँ हामीले इलेक्ट्रिसिटी पास गराउँछौँ र जसले इलेक्ट्रिकल एनर्जीलाई हिटिङ एनर्जीमा अथवा हिट एनर्जीमा कन्भर्ट गर्छ, त्यस्तो खालको जुन वायर छ त्यसलाई हामी हिटिङ एलिमेन्ट भन्छौँ है। हिटिङ एलिमेन्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि the wire of high resistance, the wire of high resistance and high melting point which converts electrical energy into heat energy is called heating element. यसलाई हामी भन्छौँ हिटिङ एलिमेन्ट। सो हिटिङ एलिमेन्ट भनेको के रहेछ त भन्दाखेरि कुनै पनि त्यस्तो वायर जसको चाहिँ एकदमै हाई रेजिस्टेन्स हुन्छ र हाई मेल्टिङ पोइन्ट हुन्छ र जसले चाहिँ इलेक्ट्रिकल एनर्जीलाई हिट एनर्जीमा कन्भर्ट गर्छ भने त्यस्तो किसिमको वायरलाई हामी हिटिङ एलिमेन्ट भन्छौँ। सो नर्मल्ली इलेक्ट्रिक हिटर्सतिर अथवा चाहिँ यो आइरनतिर, हिटिङ रडतिर चाहिँ नाइक्रोमलाई हिटिङ एलिमेन्टको रूपमा युज गरिन्छ है। नाइक्रोमलाई चाहिँ के गरिन्छ त? हिटिङ एलिमेन्टको रूपमा युज गरिन्छ। Is used as heating element in electric heaters. So heating element in electric heaters. Electric heater चाहिँ इलेक्ट्रिक हिटर्सतिर चाहिँ नाइक्रोम भन्ने वायरलाई हिटिङ एलिमेन्टको रूपमा युज गरिन्छ। यो नाइक्रोम भन्ने चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ दुईवटा एलिमेन्टहरू मिलेर बनेको एलोय हो कि यो है। यो चाहिँ निकेल र क्रोमियम भन्ने दुईवटा एलिमेन्ट युज गरिन्छ। निकेल चाहिँ 80% र क्रोमियम चाहिँ 20% युज गरिन्छ है। यस्तो किसिमको एलोयलाई हामी के भन्छौँ त भन्दाखेरि नाइक्रोम भन्छौँ। यो नाइक्रोमको चाहिँ एकदमै हाई रेजिस्टेन्ट हुन्छ। यसको चाहिँ के हुन्छ? हाई रेजिस्टेन्स हुन्छ and high melting point as well.
Sir, तपाईँको साउन्डै आएन।
यसको चाहिँ हाई रेजिस्टेन्स र हाई मेल्टिङ पोइन्ट हुन्छ है। यसमा नाइक्रोम फेरि सुन्नु है त, नाइक्रोम भनेको चाहिँ एउटा हिटिङ एलिमेन्ट हो जो चाहिँ इलेक्ट्रिक हिटर्सतिर हिटिङ एलिमेन्टको रूपमा युज गरिन्छ। Nichrome is the alloy of nickel and chromium. Nichrome चाहिँ निकेल र क्रोमियमको एलोय हो। निकेल 80% र क्रोमियम 20% मिलेर नाइक्रोम बनाएको हुन्छ। यसको चाहिँ हाई रेजिस्टेन्स र हाई मेल्टिङ पोइन्ट हुन्छ। यसको मेल्टिङ पोइन्टको कुरा गर्दाखेरि नियरली अबाउट 1400 डिग्री सेल्सियस यतिसम्म चाहिँ यो मेल्ट हुँदैन क्या, यतिमा पुगेपछि बल्ल यो मेल्ट हुने गर्छ। सो यस्तो किसिमको जुन वायरहरू छ त्यसलाई चाहिँ हामी हिटिङ एलिमेन्टको रूपमा युज गर्छौँ। अब यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि जब हामीले इलेक्ट्रिसिटी पास गर्छौँ यो वायरमा, यसको चाहिँ एकदमै हाई रेजिस्टेन्स क्यापेसिटी भएको कारणले गर्दाखेरि जब इलेक्ट्रिसिटी हामी यसमा पास गर्छौँ यसले चाहिँ त्यसलाई चाहिँ एकदमै धेरै अपोज गरिदिन्छ कि। त्यो एकदमै धेरै अपोज गर्ने भएको कारणले गर्दाखेरि large amount of heat get produce there है, एकदमै के हुन्छ धेरै अमाउन्टमा हिट त्यहाँनिर प्रड्युस हुन्छ है, जसको कारणले गर्दाखेरि चाहिँ तातो हुने गर्छ है। अब हामीलाई चाहिँ क्वेसन कसरी सोध्न सक्छ भन्दाखेरि a chromium coil is used in an electric heater why भन्न सक्छ है। एउटा नाइक्रोम कोइल चाहिँ किन इलेक्ट्रिक हिटरमा युज हुन्छ भन्ने गर्छ। के भन्नु पर्यो हामीले भन्दाखेरि a nichrome wire has high resistance to the current passing through it. It gets heated to a high temperature in short time to convert electrical energy into heat energy. During such conversion, a high temperature of about 900 degrees Celsius get produced raw it does not get oxidized. So the nichrome coil is used in an electric heater भन्नुभयो हैन। नाइक्रोम त हिटिङ एलिमेन्टको रूपमा युज गरिन्छ, किन भन्दाखेरि यसको मेन विशेषता भनेको दुईटा कुरा के, एउटा चाहिँ हाई रेजिस्टेन्स भएको कारणले गर्दाखेरि र अर्को चाहिँ हाई मेल्टिङ पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै हाई 900 डिग्री सेल्सियससम्म तातिँदाखेरि पनि यो चाहिँ मेल्ट हुँदैन हैन, अथवा अक्सिडाइज हुँदैन, जसको कारणले गर्दाखेरि यसले इलेक्ट्रिकल एनर्जीलाई हिट एनर्जीमा छोटो समयमै कन्भर्ट गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो युज गर्न सकिन्छ भनेर एन्सर दिनु पर्यो। यो खालको क्वेसनहरू हामीलाई सोध्न सक्छ। अर्को कुरा चाहिँ what happens when tungsten wire is used in heater in place of nichrome wire भन्न सक्छ क्या। अर्को टङ्स्टेन एलिमेन्ट भन्ने पनि हिटिङ एलिमेन्टको रूपमा युज गरिन्छ टङ्स्टेन भन्ने है। तर टङ्स्टेनको चाहिँ के हुन्छ भन्दाखेरि यो त यसको भन्दा पनि बढी छ यसको हैन, तर यसले चाहिँ नर्मल कन्डिसनमा चाहिँ यो अक्सिडाइज हुन्छ क्या है। जस्तो नाइक्रोम चाहिँ हाई टेम्परेचरमा हाम्रो नर्मल कन्डिसनमा पनि अक्सिडाइज हुँदैन, अक्सिजनसँग रियाक्सन गर्दैन भने टङ्स्टेनले चाहिँ हाई टेम्परेचरमा अक्सिजनसँग रियाक्सन गर्छ, त्यसले गर्दाखेरि यसले लामो समयसम्म हिटिङ इफेक्ट चाहिँ देखाउन सक्दैन। तर यदि यसलाई चाहिँ इनर्ट इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने चाहिँ यसले प्रड्युस गर्न सक्छ। टङ्स्टेन चाहिँ त्यस्तो खालको हो। त्यसले गर्दा टङ्स्टेन चाहिँ नाइक्रोमको सट्टामा गऱ्यो भने के हुन्छ भनेर सोध्यो भने चाहिँ हामीले के भन्नु पऱ्यो भन्दाखेरि when tungsten wire is used in the heater in place of nichrome wire, it does not produce heat as tungsten wire is lighting element र while operating such heater the tungsten wire will oxidize immediately भन्नु पऱ्यो क्या। किन भन्दा यसले चाहिँ के गर्छ, यसले चाहिँ अक्सिडाइज भइहाल्छ क्या, अक्सिडाइज हुन्छ। त्यसले गर्दा यो चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ it should be used in inert environment only. Inert environment भनेको जस्तो यो चाहिँ नर्मली त्यो इलेक्ट्रिक बल्बतिर युज गरिन्छ क्या, इलेक्ट्रिक बल्बमा युज गरिन्छ। त्यो इलेक्ट्रिक बल्बमा चाहिँ नाइट्रोजन ग्यास फिल गरिन्छ क्या है, nitrogen gas is filled in electric bulb. यो नाइट्रोजन ग्यासले चाहिँ के गर्छ, यसले इनर्ट इन्भाइरोमेन्ट क्रिएट गर्छ है। त्यो इनर्ट इन्भाइरोमेन्ट क्रिएट भएको हुनाले यो टङ्स्टेन एलिमेन्ट चाहिँ त्यो बल्बभित्र चाहिँ अक्सिडाइज हुन पाउँदैन है। त्यस्तो किसिमले चाहिँ यसले काम गरिरहेको हुन्छ। सो यो भयो हाम्रो हिटिङ इफेक्टको कुरा है त। अब अर्को छ हाम्रो लाइटिङ इफेक्ट भन्ने छ। Lighting effect is also similar to that of heating effect. Lighting effect पनि हिटिङ इफेक्ट जस्तै हो हैन। एकदमै हाई रेजिस्टेन्स भएको कुनै पनि एउटा वायरमा हामीले इलेक्ट्रिक करेन्ट पास गरायौँ भने त्यो एक्सट्रिमली हट हुन्छ र it starts producing light. त्यो इफेक्टलाई चाहिँ हामी लाइटिङ इफेक्ट भन्छौँ हैन। जस्तो अघि मैले कुरा गरेँ जुन टङ्स्टेन भन्ने, त्यसको चाहिँ एकदमै हाई टेम्परेचर छ, के अरे चाहिँ हाई रेजिस्टेन्स छ र यसको मेल्टिङ पोइन्ट पनि एकदमै हाई छ। यसरी हाई मेल्टिङ पोइन्ट भएको हो यस्तो खालको हिटिङ एलिमेन्टमा यदि हामीले इलेक्ट्रिसिटी पठायौँ भने चाहिँ त्यो एकदमै तातिन्छ। तातो भएको कारणले गर्दाखेरि एकदमै रातो पनि हुन्छ हैन, र त्यसले चाहिँ लाइट प्रड्युस गर्न सुरु गर्छ। यस्तो किसिमको इफेक्टलाई हामी के भन्छौँ, लाइटिङ इफेक्ट भन्छौँ है। When The electric current is passed through a wire of high resistance, it becomes extremely hot and produces light. This effect is called lighting effect. यसलाई हामी भन्छौँ लाइटिङ इफेक्ट। अब यस्तो किसिमको जुन इफेक्ट छ यो चाहिँ हाम्रो इलेक्ट्रिक ल्याम्पहरू युज गर्नका लागि प्रयोग गरिन्छ क्या है, इलेक्ट्रिक ल्याम्पहरू बाल्नको लागि प्रयोग गरिन्छ। अब इलेक्ट्रिक ल्याम्प चाहिँ दुई प्रकारको हुन्छ हैन। इलेक्ट्रिक ल्याम्प चाहिँ दुई प्रकारको हुन्छ। एउटालाई हामी फिलामेन्ट ल्याम्प भन्छौँ, अर्कोलाई हामी फ्लोरेसेन्ट ल्याम्प भन्छौँ। फिलामेन्ट ल्याम्प र फ्लोरेसेन्ट ल्याम्प। फिलामेन्ट ल्याम्पमा चाहिँ हामी फिलामेन्ट युज गर्छौँ हैन, टङ्स्टेन मेटलबाट बनेको फिलामेन्ट युज गर्छौँ यसमा चाहिँ हैन। यसमा कुन युज गरिन्छ? टङ्स्टेन एलिमेन्टबाट बनेको फिलामेन्ट युज गरिन्छ भने फ्लोरेसेन्टमा चाहिँ हामी फ्लोरेसेन्ट पाउडर युज गर्छौँ। फ्लोरेसेन्ट पाउडर यो कोट गरिन्छ हैन भित्रपट्टि वालमा, र जब त्यहाँ चाहिँ त्यो इलेक्ट्रोड्सहरू पनि युज गरी राखिन्छ र जब इलेक्ट्रिसिटी चाहिँ त्यो इलेक्ट्रोड्समा पास गरिन्छ त्यो इलेक्ट्रोड्सले चाहिँ के निकाल्छ त भन्दाखेरि इलेक्ट्रोन्सहरू त्यसले चाहिँ निकाल्छ र त्यसै गरी त्यो ट्युबभित्र चाहिँ मर्करीहरू पनि फिल गरिएको हुन्छ। जब इलेक्ट्रोन र मर्करी चाहिँ कोलाइड हुन्छन् त्यसपछि त्यहाँनिर चाहिँ युभी रेजहरू अल्ट्राभायोलेट रेडिएसन्सहरू प्रड्युस हुन्छ र त्यो अल्ट्राभायोलेट रेडिएसन्सलाई चाहिँ फ्लोरेसेन्ट पाउडरले एब्जर्ब गर्छ, जसको कारणले गर्दाखेरि त्यो फ्लोरेसेन्ट पाउडर चाहिँ साइन हुन्छ क्या हैन, एकदमै ब्राइटली साइन हुन्छ र यसरी ब्राइट लाइट चाहिँ इमिट गर्छ। अब यदि हामीले यो दुईटाको बिचमा हामीले कम्पेयर गऱ्यौँ भने चाहिँ यो फिलामेन्ट ल्याम्पभन्दा फ्लोरेसेन्ट ल्याम्प चाहिँ अलिक बढी इफिसियन्ट हुन्छ। यसले भनेको चाहिँ 10% चाहिँ लाइटमा कन्भर्ट गर्छ र बाँकी 90% चाहिँ हिटमा कन्भर्ट गर्छ। किन भन्दा यसमा इलेक्ट्रिसिटी पास गर्ने भनेको टङ्स्टेनमा हो। टङ्स्टेनमा चाहिँ इलेक्ट्रिसिटी पास गर्दाखेरि पहिला बेसरी तातिन्छ क्या, एकदमै धेरै तातिन्छ र त्यसपछि बल्ल लाइट इमिट गर्ने हो हैन। र त्यो इनर्ट इन्भाइरोमेन्टभित्रपट्टि नाइट्रोजन ग्यास हालेर इनर्ट इन्भाइरोमेन्ट क्रिएट गर्ने भएको कारणले गर्दा यो टङ्स्टेन अक्सिडाइज हुन पाउँदैन र लाइट इमिट गर्छ भने यसले चाहिँ 30% of the electrical energy gets converted into light र बाँकी 70% चाहिँ यसले हिटमा कन्भर्ट गर्छ। यसरी हेर्दाखेरि चाहिँ फिलामेन्ट ल्याम्पभन्दा फ्लोरेसेन्ट ल्याम्प त 3 टाइम्स के रहेछ त मोर इफिसियन्ट रहेछ हैन। अब हामीलाई यहाँनिर चाहिँ के भन्न सक्छ भन्दाखेरि mercury vapour is fill in the fluorescent lamp why भन्न सक्छ क्या। मर्करी भेपरको काम भनेको चाहिँ युभी रेजहरू प्रड्युस गर्ने हो। त्यो युभी रेजहरू चाहिँ जब चाहिँ उसले के अरे फ्लोरेसेन्ट पाउडरले चाहिँ एब्जर्ब गर्छ त्यसपछि यसले चाहिँ के हुन्छ ब्राइट लाइट इमिट गरिदिन्छ। हो त्यो युभी रेजहरू प्रड्युस गराउनको लागि चाहिँ यो के गरिन्छ भन्दाखेरि मर्करी भेपरहरू फिल गरिन्छ, त्यसको लागि नै हो। त्यसैले अब यहाँनिर चाहिँ डिफ्रेन्सेसहरू कुरा गर्ने हो भने फिलामेन्ट ल्याम्प र फ्लोरेसेन्ट अघि मैले भनिहालेँ, एउटामा फिलामेन्ट युज गरिन्छ, अर्कोमा फ्लोरेसेन्ट पाउडर युज गरिन्छ हैन। एउटाले 10% of the electrical energy चाहिँ लाइट इनर्जीमा कन्भर्ट गर्छ, अर्को 90% कन्भर्ट गर्छ हिटमा, र फ्लोरेसेन्टले चाहिँ 30% लाइटमा, 70% चाहिँ हिटमा। फिलामेन्ट ल्याम्प अलिक सस्तो हुन्छ, फ्लोरेसेन्ट ल्याम्प अलिकति महँगो हुन्छ हैन। यसमा चाहिँ इनर्ट ग्यासेसहरू जस्तो नाइट्रोजनहरू अथवा आर्गनहरू फिल गरिन्छ भने यसमा चाहिँ मर्करी भेपर फिल गरिन्छ। यस्तो किसिमको डिफ्रेन्सेस हुन्छ हैन। यसको चाहिँ अब लाइफ स्प्यानको कुरा गर्दा यसको 1000 आवर्स भन्छ हैन, यसको चाहिँ फेरि 3000 आवर्स भन्छ। त्यस कारणले गर्दा यस्तो किसिमको डिफ्रेन्सेसहरू हामी यहाँनिर पाउन सक्छौँ। अब हामी अर्कोमा जान्छौँ।
अर्को छ हाम्रो magnetic effect. Magnetic effect of electricity. So magnetic इफेक्टको बारेमा कुरा गरौँ। म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटी भनेर चाहिँ के होला त भन्दाखेरि कुनै पनि एउटा वायरमा हामीले करेन्ट पास गरायौँ भनेदेखि त्यो म्याग्नेटिक फिल्ड चाहिँ त्यो वायरको वरिपरि प्रड्युस हुन्छ क्या, होइन? जस्तो यसमा चाहिँ यो वायर भयो, यो वायरमा यदि हामीले इलेक्ट्रिसिटी पास गरायौँ भने यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। म्याग्नेटिक फिल्ड डेभलप हुन्छ भनेको चाहिँ जब हामीले म्याग्नेटिक मटेरियल्सहरू यसको नजिकै राख्यौँ भने यसले अट्र्याक्ट गर्न सक्छ क्या। जस्तो आइरन नेलहरू यसको नजिकै राख्यौँ भने यसले चाहिँ त्यो आइरन नेलहरूलाई अट्र्याक्ट गर्न सक्छ। यस्तो खालको प्रपर्टीलाई हामी म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटी भन्छौँ। यसलाई चाहिँ के भनिन्छ त? Magnetic effect of electricity. When current is passed through a wire, it produces a magnetic field around it. This effect is called magnetic effect. यसैलाई हामी भन्छौँ म्याग्नेटिक इफेक्ट। ल, अब यसमा हेरौँ। अर्को के छ भने यहाँनिर magnetic field around a straight current carrying wire, हैन? कुनै पनि अब करेन्ट क्यारिङ वायरमा चाहिँ इलेक्ट्रिसिटी पास गरुन्जेल चाहिँ म्याग्नेटिक फिल्ड डेभलप हुन्छ र म्याग्नेटिक फिल्डको जुन डिरेक्सन छ त्यो चाहिँ हाम्रो राइट ह्यान्ड थम्ब रुलले प्रोभाइड गर्छ कि यसमा चाहिँ। त्यसै गरी magnetic field develops around a straight current carrying wire. This magnetic field remains until there is current around the wire. The direction of magnetic field is given by right hand thumb rule भन्छ। यो thumb rule चाहिँ हाम्रो डिरेक्सन देखाउँछ। त यो डिरेक्सनमा चाहिँ यदि हाम्रो इलेक्ट्रिक करेन्ट पास भएको छ भने चाहिँ यसरी यो डिरेक्सनमा चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ भन्छ क्या। And this is the direction of current. यसो करेन्ट चाहिँ यसरी यो डिरेक्सनमा पास गराउनु पर्यो। यसरी डिरेक्सनमा पास गराउँदाखेरि यस्तो किसिमबाट चाहिँ अथवा यो डिरेक्सनमा चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्डहरूको डेभलप हुन्छ भन्ने कुरा चाहिँ यसले गर्छ